हुँदैन लक्ष्मी अवार्ड सरको मलाई इन्द्र सरले ल्याइदिनु छ। अब भने सराङ र दुर्गा मावि भर्सेस कुरुम्बा मावि कुरुम्बा बिच हुने सेमिफाइनल राउन्ड हुन्छ, सेमिफाइनल होइन।
दर्शकवृन्द, यति बेला हामी रवि बजारमा छौँ। स्कुल स्तरीय विभिन्न खेलहरू हुँदै गर्दा यो खेल रहेको छ।
हेलो, दुर्गा मावि सराङ र कुरुम्बा मावि कुरुम्बा बिच भलिबल हुने हुनाले म कुमारीहरूलाई टिममा
कबड्डी भन्ने खेल यहाँ प्रतिस्पर्धात्मक खेल भइरहेको छ। दर्शकवृन्दहरूलाई यो पनि जानकारी गराउँदछु। हेरौँ अबको खेल कसले जित्ने हो। कबड्डी खेल अरू खेलहरू भइसकेको छ र यो पनि हुँदैछ अहिले। यहाँ मरेको छ
सत्य को आउनु भएन अवार्ड लिन?
दुईजना, सिधै किक आउट भएको छ।
सेकेन्ड को नाम हेर्नुहोस् त। आशा खड्का ट्रिपल जम्पबाट आफ्नो अवार्ड आशा खड्कालाई म अगाडि आउन अनुरोध गर्दछु।
राम्रो थियो तर छुन सकेन।
लक्ष्मी आङ्गेले,
दोस्रो मिक्लाजुङ विद्यालय स्तरीय राष्ट्रिय कप प्रतियोगिता भइरहँदा आजको खेल रहेको छ कबड्डी खेल।
सोनिया राई होला हो, सोनिया राई दुर्गामावि रविका ट्रिपल जम्पमा दोस्रो हुनुभएका सोनिया राईलाई पनि आएर आफ्नो अवार्ड लिन र अवार्ड खेल्न म गभर्नर पुनः विनम्र अनुरोध गर्न चाहन्छु। अब चाहिँ हुनुहुन्छ
फेरि पनि चुकेको छ, फेरि पनि
यहाँ छ यहाँ हामी देख्न सक्छौँ दुर्गामावि सराङ भर्सेस कुरुम्बा मावि कुरुम्बाको खेल हुन लागेको छ र यहाँ ट्रिपल जम्पमा प्रथम, दोस्रो, तेस्रो हुने विधाका खेला पुरस्कृत गर्ने कार्यक्रम भइरहेको छ भने अब हाम्रो आगामी कार्यक्रमहरू अन्तर्गत हामी सर्टपुट, कबड्डी र भलिबल बाँकी रहेको कुरा यहाँ म जानकारी गराउन गइरहेको छु।
मात्र एकजना बाँकी रहेको छ। फेरि भएको छ खेल। स्थान चेन्ज भएको छ यति बेला। फेरि पनि खेल हुन लागिरहेको छ। साइड चेन्ज भएर अब खेल हुन गइरहेको छ। दर्शकवृन्दहरूलाई जानकारी म गराउँदछु।
म कोषाध्यक्ष इन्द्र लामाज्यू, तपाईँ जस्तोसुकै परिस्थितिमा भए पनि एकचोटि
आउट भएको छ एकजना।
हेलो, यहाँ हामी देख्न सक्छौँ दुर्गामावि सराङ भर्सेस कुरुम्बा मावि कुरुम्बा बिचको भक्सा भाक्सी खेलको लागि यहाँनिर खेलाडीहरू हामी तयारी अवस्थामा देखिरहेका छौँ।
त्यहाँ अवसर थियो तर त्यहाँ चुकेको छ।
हामी आशा छौँ यो खेल अत्यन्तै रोचक हुनेछ भनेर।
एकदमै राम्रो अवसर थियो त्यहाँ, तर त्यहाँ
यस पछाडि हुने कबड्डी खेल तेस्रो म्याचको लागि पनि छनौट खेलहरू हुने हुँदाखेरि म।
सुरुमै बितायो।
बाहिरिएको छ। फेरि पनि एकजना
के भयो अनि फेरि केही नसिब पनि आउँछ
फेरि पनि मार्न सफल एकजना फेरि पनि यहाँ फेरि पनि त्यहाँ कमसैसँगले आउट हुँदै गइरहेको छ।
पेटमा पनि लाग्यो क्या।
फेरि पनि मार्न सफल। चारजना रेगुलर आउट भइसकेको छ।
अहिले चाहिँ यतै हरायो, अघि उताको जिताइदियो यो टिम। यो अहिले हारे टिम चाहिँ जितिहाल्छ।
तेस्रो मिक्लाजुङ बिधालय स्तरीय
अहिले यता अहिले चेन्ज भएको नि त, यताको जिताइहाल्छ।
रनिङ कप प्रतियोगिता भइरहँदा यस कबडि खेलमा
पेलिहाल्छ नि एकजना त।
मात्र एकजना बाँकी रहेको छ।
ए उसले खेल्नु पऱ्यो अब उता
हो, यहाँ राम्रो अवसर हुन सक्छ। यहाँ एकदमै छुकाइरहेको छ तर यहाँ सकिरहेको छैन। दर्शकबिनहरूलाई यो जानकारी भयो, एकजना मात्र बाँकी रहेको हुँदा
ए छैन यसलाई
यहाँ केही गर्न सकेको छैन। फेरि पनि जाँदै हुनुहुन्छ एकजना खेलाडी मात्र बाँकी रहे हुँदा
धेरै बेलुन फुकेछ हौ, बेलुन फुकेछ हौ।
सिधै आउट भएको छ। सिधै सेटले विजयी भएको छ। पोइन्ट आएको छैन। फेरि पनि भएको छ खेल।
फेरि समस्या होला नि,
सिधै तिनजना किक आउट भएको छ। फेरि
तिनजनाले हेडिङ गर्यो नि।
तिनजना मार्न सफल। फेरि सिधै किक आउट गरेको छ। फेरि पनि के आज भइरहेको छ, क्रमैसँगले आउट हुँदै चारजना आउट भइरहँदा एकजना पनि यतापट्टि आउट भएको छैन।
अब तिनजना भयो।
फेरि पनि आउट,
सर्टफुटमा सहभागी खेलाडीहरू, सर्टफुटमा सहभागी खेलाडीहरू म यो नाम वाचन गर्न गइरहेको छु।
मात्र अब दुईजना बाँकी,
सोही अनुसारले खेलाडी पुगेर व्यवहार गराइदिन अनुरोध गर्दछु।
सबैको
सर्टफुटको लागि दुर्गा मावि सोराङबाट अर्जुन आङदिम्बे,
मात्र फेरि एकजना,
दुइटा दुइटा
अर्जुन आङदिम्बे खाट्रातर्फ मातृका आङदिम्बे र मेरु कुमारी खड्का।
फेरि पनि
युवा वर्ष माईबाट सुसम तामाङ, आयुषी लामा, पुष्पा थापा, सनिसा राई।
1-2-1 को नतिजा छ यति बेला भने।
अर्कोटे माईबाट इन्द्रहाङ पियाक, भूपेन्द्र श्रेष्ठ, नमिता पियाक, शिखर राई, दुर्गा मावि शिखर राई र अनुराग राई, जीविका सुनुवा र ईशा राउती। हेरिचाइल्ड स्कुलबाट स्मृति राई र विनिता राई र नियता राई।
दर्शकबिन यति बेला यहाँ पर भलिबल भइरहेको छ खेल।
रामबचन बोर्डिङ स्कुलबाट शिशिर राई र भूषण मगर, भूमिका मगर।
दोस्रो मिक्लाजुङ बिधालय स्तरीय रनिङ कप प्रतियोगिता भइरहेको छ यति बेला।
अङ्गदेवी माईबाट सुशील राउती,
मार्यो मार्यो, रेखा गोठ भएन।
सायम राउती, मनिषा राउती र रेखा राउती।
अहिलेको खेल भने भलिबल र
एक एकजना दुइटा आउट।
है सर्टफुटको लागि सञ्चित केको आएर प्रस्तुत गर्नुहुनेछ।
कबड्डी भइरहेको छ। एकैचोटि दुईटा खेल भइरहेको छ। दर्शकबिनहरू तपाईँलाई थोरै यहाँ
खुट्टामा के भयो यसो?
भलिबलको पनि तपाईँहरूलाई खेल देखाइरहेको छु।
सुनिल चाहिँ हो।
त्यो काठले काट्यो क्या होला, ठोकियो होला। पुरा डङ्गै ठोकियो, त्यो काठमा ठोकियो होला।
यहाँ खेलाडी घाइते हुनुभएको छ।
चार होइन, त्यो काठमा चाहिँ ठोकियो होला।
कबड्डी खेलको खेलाडी एकजना भने घाइते हुनुभएको छ। एकदमै यहाँ घाइतेको सङ्केत देख्नु केही खुट्टा बिग्रेको हुन सक्ने सम्भावना छ। त्यहाँ खुट्टामा चोट लागेको कारण यहाँ मैदान बाहिर छ एकजना खेलाडी भने
र नाम वाचन गर्न गइरहेको छु। सर्टफुटको लागि खेलाडीहरू अगाडि आइदिन ल्याइदिन समाधि विद्यालयका खेल शिक्षकलाई अनुरोध गर्दछु।
तिनजना सिधै आउट भइसकेको छ।
विशालजी, सुभाष भाइ, यो क्याल्सी बेसी गर्नु होला, एकछिन व्यवस्था होला, हुन्छ? एकछिन खाली गर्नु होला एकजना है। सर्टफुट एकछिन, सर्टफुट यो एकछिन हल्का होस्,
सिधै आउट यति बेला।
बराबर हुँदै जाँदा अब त जित्न आँट्यो। ल आउट। मसिनो विद्यार्थीहरू राम्रो सब यता उता आएको खेलाडी राम्रो छ। कता हेरेर हेर्नु, यता हेरेर कि उता हेरेर भन्नु। फेरि यताको हार्न थाल्यो।
राम्रो सर्ट मान्न सकिन्छ दर्शकमा।
गर्यो केटा।
लडेर
के भयो पर कि वर हेर्दा हेर्दा
डुम नभने लड्यो, यहीँ बस्यो त आठा डुम। सकिएछ, एउटै मात्रै रहेछ।
एउटा मात्रै भयो।
सबै सुहा बनाइदियो। यहाँ पनि त कबड्डी केटीहरू आउट भएर अब कसले जित्यो त?
एक एकजना दुइटै, दुईजना दुइटै आउट, उताको एकजना आउट, यता एकजना आउट।
उतैकोले जित्यो। आउट भयो।